कंसाकार वा कसा। कंसाकार समुदाय नेवार समुदायको एक महत्त्वपूर्ण जाति समूह आफ्नो परम्परागत पेसाका रूपमा काँसाका भाँडाकुँडा बनाउने कार्यका लागि प्रसिद्ध छन्। उनीहरू विशेष गरी भान्सामा प्रयोग हुने भाँडाकुँडा, धार्मिक पात्रहरू, खाने थाल र झ्यालहरू बनाउँथे। उनीहरूको विशेषता सिफलादेमा नामक खोचिएको किनार भएको थाल बनाउनुमा पनि देखिन्थ्यो। कंसाकारहरूलाई कसा भनेर पनि चिनिन्छ, किनभने उनीहरू परम्परागत रूपमा काँसा बनाउन र यसको व्यापार गर्नमा निपुण थिए। काँसा बनाउनका लागि ताम्र र टिनलाई कोइला जलाइएको भट्टीमा पगालेर मिश्रण गरिन्थ्यो। साथै कंसाकारहरू परम्परागत तिब्बत व्यापारमा संलग्न थिए र लासा, कालिम्पोङ र कोलकातामा व्यापारिक घरहरू राख्थे। कंसाकारहरू काठमाडौँका प्राचीन बासिन्दा हुन्, विशेष गरी केलाटोलमा। उनीहरूको सांस्कृतिक योगदान धार्मिक समारोह र चाडपर्वहरूमा देखिन्छ, जहाँ उनीहरू लामो नेपाली परम्परागत बाजा प्यान्त बजाउँछन्। जनबहाद्य जात्रा र गुन्ला पर्वहरूमा उनीहरूको विशेष भूमिका रहेको छ। कंसाकार गुन्ला सङ्गीत ब्यान्डका रूपमा उनीहरूले काठमाडौँ दरबार स्क्वायरमा नृत्य र सङ्गीत प्रस्तुत गर्छन्। काठमाडौँमा आयोजना हुने 12 वर्षे समेक पर्वमा, जसमा दीपङ्कर बुद्धका मूर्तिहरू प्रदर्शित गरिन्छ, कंसाकारहरूले 5 प्रकारका परिकारहरू तयार गर्ने र सेवा गर्ने जिम्मेवारी पाएका छन्। उनीहरूले मोनी पर्वको समयमा असन र काठमाडौँ दरबार स्क्वायरमा वार्षिक रूपमा आयोजना हुने कुम प्याख वा कुमार प्याख नृत्यमा पनि भाग लिन्छन्। आधुनिक समयमा कंसाकार समुदायका धेरै सदस्यहरूले आफ्नो पेसालाई विविध बनाउँदै व्यापारी, उद्योगपति र पेसावरको रूपमा अगाडि बढिरहेका छन्। मूल र नाम। कंसाकार नाम नेवारी शब्द काँसाबाट आएको हो, जसले तिनीहरूको परम्परागत पेसा काँसा र तामाका सामग्री निर्माणमा जोड दिएको छ। कार प्रत्ययले तिनीहरूको दक्ष कारिगरीलाई सूचित गर्दछ, जसले उनीहरूको धार्मिक, सांस्कृतिक र दैनिक जीवनका विभिन्न वस्तुहरूमा महत्त्वपूर्ण योगदान दिएको छ। ऐतिहासिक योगदानहरू। कारिगरी। कंसाकारहरू पानीको घैँटा, करुवा, धार्मिक बत्ती, घन्टी, ठुलो भाँडा वा कलश र मन्दिर तथा दरबारका लागि सजावटी सामग्रीहरू बनाउन प्रसिद्ध थिए। उनीहरूको कलात्मक र उपयोगिताको मिश्रणले उनीहरूलाई दरबार र साधारण जनताबीच अत्यन्तै मूल्यवान बनायो। मन्दिर र दरबारको धरोहर। कंसाकारहरूले बनाएको काँसाका भाँडाकुँडाहरू मन्दिर र दरबारहरूमा आजसम्म सुरक्षित छन्, जसमा तिनीहरूको उच्च स्तरीय कलात्मकता देखिन सकिन्छ। आर्थिक र सामाजिक भूमिका। कंसाकारहरूले मल्लकालमा विशेष गरी तामाका भाँडाको व्यापारमा महत्त्वपूर्ण भूमिका खेले। उनीहरूको कारिगरीले काठमाडौँ उपत्यकाको धार्मिक, सांस्कृतिक र आर्थिक जीवनलाई समृद्ध बनायो। धार्मिक र सांस्कृतिक भूमिका। नेवार समुदायका अन्य जातिहरू झैँ कंसाकारहरूले हिन्दू र बौद्ध धर्मको अभ्यास गर्छन्। उनीहरूले बनाएका धार्मिक वस्तुहरू बौद्ध चैत्य, मूर्तिहरू र नेवार हिन्दू संस्कारका लागि आवश्यक वस्तुहरूमा देखिन्छ, जसले उनीहरूको धार्मिक एकताको प्रमाण दिन्छ। परम्परागत भूमिकाहरू र सामाजिक सङ्गठन। समुदाय। कंसाकारहरू परम्परागत रूपमा समुदायसँग सम्बन्धित थिए, जसले तामाका कामको मापदण्ड, व्यापारिक आचार संहिता र समुदायका संस्कारहरूलाई व्यवस्थापन गर्थे। चाडपर्वहरूमा सहभागिता। कंसाकारहरूले नेवार चाडपर्वमा महत्त्वपूर्ण भूमिका खेल्छन्। उनीहरूले बनाएका काँसाका भाँडाहरू मन्दिरको पूजा, विवाह र जीवनचक्रका समारोहहरूमा प्रयोग गरिन्छन्। आधुनिक अनुकूल। धेरै कंसाकारहरू आधुनिक समयमा व्यापार, इन्जिनियरिङ र उत्पादन क्षेत्रमा प्रवेश गरेका छन्। केही कंसाकार परिवारहरूले आफ्ना परम्परागत कारिगरीलाई जोगाउँदै धातुका कलाकृतिहरू, गहना र स्मारकहरू निर्माण गर्दै आधुनिक बजारमा योगदान पुर्याएका छन्। प्रसिद्ध कंसाकार व्यक्तित्वहरू। दयावीर सिंह कंसाकार 1911देखि 2001, नेपालको पहिलो रक्तदाता र परोपकार संस्थाका संस्थापक। विद्यावती कंसाकार 1906देखि 1976, नेपालकी पहिलो नर्सिङ पेसा अँगाल्ने महिलाहरूमध्ये एक। योगवीर सिंह कंसाकार 1885देखि 1942, कवि, सामाजिक सुधारक र नेपाल भाषाका चार स्तम्भहरूमध्ये एक। संक्षेप्तमा, कंसाकार समुदायले नेवार समाजको सांस्कृतिक र आर्थिक विकासमा उल्लेखनीय योगदान पुर्याएका छन्। उनीहरूको कारिगरी, कुटीर उद्योग र सामाजिक सेवाले नेपालको धरोहरलाई जीवित राखेको छ। धन्यवाद।